ओम। आज 2082 साल आश्विन 31 गते पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा साधनपादको सूत्र नम्बर 37 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। अस्तेय प्रतिष्ठायाम सर्वरत्नोपस्थानम। अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम। अस्तेय चोरी नगर्नु, प्रतिष्ठायाम परिपक्वता प्राप्त गरेपछि, दृढता प्राप्त गरेपछि, परम सिद्धि प्राप्त गरेपछि, सर्व सबै, रत्न उत्तम वस्तुहरू, उत्तम पदार्थहरू, उत्तम विषयहरू, उपस्थानम प्रकट हुन्छन्, प्राप्त हुन्छन्, उपस्थित हुन्छन्। अर्थात् जुन योगीले अस्तेय भन्नाले चोरी नगर्नु, स्तेय भनेको चोरी गर्नु, अस्तेय भनेको चोरी नगर्नु। जुन योगीले चोरी नगर्नु भन्ने चाहिँ यमको उपाङ्गलाई पूर्ण रूपमा अर्थात् मन, वचन र शरीरले पालना गर्दछन् र त्यसमा दृढता प्राप्त गर्दछन्, परम सिद्धि प्राप्त गर्दछन्, उच्च तहको चाहिँ अभ्यास प्राप्त गर्दछन्, ती योगी मनुष्यहरूको लागि कुनै पनि वस्तुको कमी रहँदैन। व्यास भाष्यमा भनिएको छ, सब सर्वदिक्स्थानी अस्योपतिष्ठन्ते भनिएको छ। सबै दिशामा भएका रत्नहरू यस्तो योगीलाई प्राप्त हुन्छन् भनेर भनिएको छ। अब यसलाई वैज्ञानिक तर्कद्वारा चाहिँ व्याख्या गर्ने हो भने पनि जसले अस्तेय गर्छ, चोरी गर्दैन, ऊ के हुन्छ? पुरुषार्थी हुन्छ, पुरुषार्थ गर्छ। धर्म, अर्थ, काम, मोक्षका लागि चाहिँ नितान्त धेरै परिश्रम गर्दछ। परिश्रमको फल मिठो हुन्छ भनेर त हामीले सधैँ भनिराखेका छौँ, लोकमा प्रचलित छ। परिश्रमको फल उत्तम पनि हुन्छ, परिश्रमको फल मिठो पनि हुन्छ। भनेपछि त्यस्तो अस्तेयमा रहने व्यक्तिले पाउने फल त उत्तम नै हुन्छ। उत्तम भनेको रत्न हो, रत्न भनेको पदार्थ, वस्तु। संसारका जे जति उत्तम पदार्थ र वस्तु छन् ती सबै त्यस्ता व्यक्तिले प्राप्त गर्न सक्दछन् भनेर चाहिँ वैज्ञानिक शब्दमा पनि भन्न सकिन्छ, वैज्ञानिक तर्कका आधारमा पनि भन्न सकिन्छ। अर्को कुरा, अस्तेयमा रहने व्यक्तिहरू उपकारी हुन्छन्, सरल हृदयका सहयोगी हुन्छन्, उपकारी हुन्छन्, अरूलाई सहयोग गर्दछन्। अनि अरूलाई सहयोग गरेपछि त अरूले पनि सहयोग गर्छन्। अरूले सहयोग गर्दाखेरि पनि आफूले जस्तो दिएको छ त्यस्तै पाइन्छ भन्ने त मान्यता छँदैछ। अस्तेयमा आधारित पुरुषले जस्तो उत्तम सेवा, जस्तो उत्तम वस्तु अरूलाई उपलब्ध गरायो, त्यस्तै उत्तम सेवा र उत्तम वस्तु चाहिँ अरूबाट पनि प्राप्त गर्दछ। यति मात्र होइन, अस्तेयमा रहने जुन योगी हुन्छ ऊ सधैँ ईश्वरको आज्ञाले चल्दछ, ईश्वरकै उपासना गर्दछ, निरन्तर ईश्वरमा भक्ति राख्दछ र ईश्वर त्यस्ता व्यक्तिहरूप्रति प्रसन्न रहनुहुन्छ। ईश्वर प्रसन्न भएपछि विद्या, बुद्धि, ज्ञान, बल, शक्ति, आनन्द कुनै कुराको कमी रहँदैन। ती सबै कुराहरू ईश्वरबाट अज्ञात रूपमा, अनायास रूपमा प्राप्त भइरहेका हुन्छन्। त्यसो हुनाले जो अस्तेयमा आधारित व्यक्ति छ उसको अगाडि सबै प्रकारका उत्तम रत्नहरू उपस्थित हुन्छन् भनेर यस सूत्रले भनेको कुरालाई हामीले सही र उचित मान्न सक्ने पर्याप्त तथ्य र प्रमाणहरू छन्। साथमा अस्तेयमा रहने पुरुषले कहिल्यै पनि अशुभ कर्म गर्दैन। अशुभ कर्मबाट ऊ सधैँ पर रहन्छ, अर्थात् ऊ शुभ कर्मतिर, शुभ मार्गतिर लम्किएको हुन्छ। अशुभ कर्म नगर्नु मात्रै चाहिँ योगीको काम होइन, सदाचारी व्यक्तिको काम होइन। शुभ कर्म गर्नु पनि सदाचारी व्यक्ति वा योगीको काम हो भनिन्छ। र अथवा यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि जसले अशुभ कर्म त्याग्दछ ऊ स्वतः चाहिँ शुभ कर्ममा प्रवृत्त हुन्छ, स्वतः शुभ कर्महरू गर्न थाल्दछ, उसबाट स्वतः शुभ कर्महरू हुन थाल्दछन्, जसले गर्दा शुभ कर्मको फल पनि शुभ नै हुने हुनाले अस्तेयमा प्रतिष्ठा हुँदा बित्तिकै त्यस्ता योगीहरू, त्यस्ता मनुष्यहरू, त्यस्ता जीवात्माहरूले संसारका उत्तमभन्दा उत्तम वस्तु पदार्थहरू, फल, पुरुषार्थहरू, पुरुषार्थका फलहरू प्राप्त गर्न सक्दछन् भन्ने कुरा चाहिँ पूर्ण विश्वासका साथ भन्न सकिन्छ। अब योग सूत्र सारमा पनि यसको बारेमा भनिएको छ। सूत्र नम्बर 121मा सत्यस्यैव प्रतिष्ठायां ह्यमोघा जायते सवाक् उपस्थानं च रत्नानामस्तेयादेव सिद्ध्यति। सत्यको प्रतिष्ठाले गर्दाखेरि के हुन्छ? बाणी अमोघ हुन्छ, खेर नजाने, व्यर्थ नजाने, कुनै न कुनै नतिजा परिणाम निकालेर छाड्ने, अर्थकारी हुन्छ। ठिक त्यस्तै अस्तेय प्रतिष्ठा भयो भने, अस्तेयमा प्रतिष्ठा भयो, परम सिद्धि प्राप्त भयो भने के हुन्छ? सर्वरत्नानाम उपस्थानम, सम्पूर्ण रत्नहरू प्राप्त हुन्छन् भनेर योगसूत्र सारमा पनि भनिएको छ। त्यसकारण यस सूत्रले यम नियमादिको पालन गर्ने क्रममा यमको यो अस्तेय भन्ने तेस्रो उपाङ्गको पालना गर्ने हो भने सम्पूर्ण रत्नहरू प्राप्त गर्न सकिन्छ। सम्पूर्ण रत्नहरूमा त्यस्ता योगीहरूको पहुँच हुन्छ। कुनै वस्तुमा राग छैन भने संसारका सबै वस्तु प्राप्त गर्न सकिन्छ। त्यसकारण चाहिँ राग रहित भएर, अस्तेय भएर चाहिँ काम गर्ने योगीहरूलाई कुनै चिजको कमी हुँदैन भन्ने कुरो यस सूत्रबाट प्रष्ट पारिएको छ। थप अरू उपाङ्गहरूको व्याख्या आगामी सूत्रमा गर्ने गरी आजलाई यति। ओम।